यो तस्बिर देखिराख्दाखेरि एउटा कुनै फिल्मको याद आयो, कुनै फिल्मको डायलगको याद आयो क्या। त्यो डायलग के थियो थाहा छ? सुन्नुहुन्छ? हो, त्यो डायलग थियो कि हिरोको रोल पछिबाट आउँछ भनेको। कुलमान घिसिङ भनेको हिरो हो। हिरो राम्रो काम गरिसकेपछि त्यो हिरोको एक दिन अवश्य पालो आउँछ। त्यो हिरोको नेतृत्वमा अवश्य काम गर्नुपर्ने हुन्छ। त्यो नेतृत्वमा गुन्डाले काम गरेन भने गुन्डाको के हुन्छ थाहा छ कि थाहा छैन? हिरोले भनेको गुन्डाले मानेन भने के हुन्छ भनेपछि आज त्यही भएर आएको छ। कुलमान घिसिङको नेतृत्वले गर्दाखेरि अब कुलमान घिसिङको निर्देशनमा हितेन्द्र देव शाक्यले काम गर्नुपर्ने भयो भनेपछि सोच्नुहोस् त। भनेपछि हिजो कुलमान घिसिङलाई त्यही नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट जुन सरकारले हटाएको थियो नि, आज फेरि त्यो सरकार ढल्न तास आज कुलमान घिसिङ मन्त्री, ऊर्जा मन्त्री बनेर हितेन्द्र देव शाक्यलाई निर्देशन दिएर काम लाउने भएको छ भनेपछि सोच्नुहोस् त, हिरोको रोल चाहिँ कसरी आउँछ, पछिबाट आउँछ भनेको यो तस्बिरले देखाउँछ। भनेपछि त्यही भएर सत्कर्म गरौँ क्या, सत्कर्म गर्न सिकौँ, कसैको डाह नगरौँ, कसैलाई ईर्ष्या नगरौँ। सत्कर्मले सोच्यो भने एक दिन त्यो अवश्य पुरा हुन्छ, सफलता हासिल हुन्छ भनेको जस्तै हो यो भनेको यो तस्बिरले देखाउँछ। भनेपछि तपाईँहरूलाई के लाग्छ भिडियो? यदि भिडियो मनपर्छ भने प्लिज सेयर गर्न भने कन्जुसाइ नगर्नु होला, सेयर गर्नुहोस् र पेजलाई फलो गर्न चाहिँ नबिर्सिनु है त साथीहरू।